हे गाइस, र म मनिष भाइलाई छोडेर आएँ घाटबेसी होइन। अनि त्रिशुली नदी चाहिँ आज नै राम्रै बाढी आएर हिजै सतर्कता अपनाउन भनेर चाहिँ विज्ञप्ति जारी गरेको थियो, किनकि उता तिब्बतपट्टि चाहिँ लोत पानी परेछ, एकदम भारी वर्षा भएको कारणले केरुङ नाकाबाट चाहिँ यसरी बाढीहरू प्रवेश गर्न सक्छ भनेर चाहिँ हिजै भनिरहेको थियो। सो बाढी चाहिँ राम्रै आइरहेछ। अनि म अब यहाँबाट आदमघाट जान्छु, अनि आदमघाटबाट म सर घर जान्छु। तर नदी चाहिँ आज आहा राफ्टिङ गर्न मजा हुने बाढी आएछ। त्रिशुली नदी हो यो चाहिँ। तर ल पानी चाहिँ डेन्जर छ है यसपालि आजलाई चाहिँ। अब यसमा बुढी गण्डकी मिसिन्छ, त्यसपछि गएर खोलाखालीहरू मिसिँदै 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 जाँदा अनि मुङ्लिनमा पुगेपछि मर्स्याङ्दी मिसिन्छ, त्यहाँबाट तल गएपछि सेती मिसिन्छ, अनि काली गण्डकी यताउति सबै मिसेपछि यसले चितवनमा पुगेर नारायणीको रूप लिन्छ र यसलाई चितवनतिर नारायणी नदी भनेर चिनिन्छ। तर आदमघाटबाट घाटबेसीसम्मको बाटो चाहिँ लास्टै नै खत्तम रहेछ, बनाएकै रहेनछ। अन्त त बनिसक्यो काठमाडौँपट्टि त बरु धेरै जसो, यहाँ चाहिँ पोहोर जस्तो थियो, यसपालि पनि त्यस्तै रहेछ। अनि धुलै धुलो खाल्टै खाल्टा छ साथीहरू, घर गएर खेतमा जानुपर्ने छ। त्यसैले पनि पानी चाहिँ हल्का छिटा हिँडिरहेको थियो, अहिले चाहिँ फेरि रह्यो। अब पानी परे पनि ठिकै छ, नपरे पनि ठिकै छ। अब पानी नपरेस् तर अब किनकि पानी तान्ने भइसकेपछि अब खोला के अरे आकाशको पानीको भर पर्न पर्दैन होला, त्यो भयो भने अलिकति सजिलो हुन्छ। ए यस्तो बाटो पनि यता फेरि। मैले आदमघाटबाट एउटा भुँड्को किनेर लानु छ, माटाको भुँड्को, घर दही जमाउनलाई। तर अब त्यो भुँड्को म जोगाएर पुर्याउन सक्छु कि सक्दिनँ भन्ने नै छ। पछाडि एउटा समाउने मान्छे भए भए चाहिँ सकिन्थ्यो होइन, समाउने मान्छे छैन। सो अलिकति जोगाएर लाने चाहिँ कसरी भन्नेमै मलाई पिर छ, किनकि अब माटोको हो, यति छिस्रिक्क चर्किँदै पनि गयो। म लान मिल्यो भने अहिले लान्छु, मिलेन भने म भोलि बिहानतिर यसो विकल्प भाइलाई लिएर सट्ट बिहान बेलुका पारेर बजार झरेर अनि लिएर जानेछु है त साथीहरू। हातमा सुनको बालो, कान्छीको चस्मा कालो। तर मैले अहिले सक्दिनँ होला त्यो भुँड्को लानलाई, म भोलि बेलुकातिर विकल्प भाइलाई लिएर थुर्र बजार झरेर अनि त्यसपछि सर्लक्कै जान पर्ला जस्तो मैले सोचेँ साथीहरू। भनेपछि अब म आज यताउति रोकिनँ, अब लेगाडमा झुन्ड्याएर भुँड्को लानलाई मिल्दैन, अन्त राखेर लान नि अलिअलि हल्लियो भने बिजोग छ। जस्तै बाइककै यसो कतैतिर छोइयो भने पनि प्याट्ट गइदियो भने त भुँड्को ओए मासाला भुँड्को फुटा जस्तो भइहाल्छ नि होइन। भुँड्को फुटाइ कार्यक्रम मेरो बाइकमा भने जस्तो ताल हुन्छ। मासाला यहाँ बाटै खत्तम छ क्या, त्यही भएर बिजोग लाग्छ मलाई। इस, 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 इस। यो मनमा हमेसा छाइरहन्छ। ला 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 ला। ओए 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 बाफ रे बाफ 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 बाफ। देख्दा मलाई शर्माइरहन्छ, भनौँ कसरी म परै तिमीलाई, जब सपनीमा आइरहन्छ। घ्याम्पो चाहिँ यहाँ पाउँदो रहेछ भुँडको चाहिँ साथीहरू होइन, तर मैले अलिकति फुट्छ जस्तै लाग्यो क्या। अब प्लास्टिकमा बाँधेर लेगाडमा बाँध्दा पनि अब मेरो लेगाडमा अलरेडी नै धेरै सामानहरू छन्, अनि त्यही भएर पनि मलाई अलिकति डर लाग्यो र मैले अहिले लैन। ठिकै छ, अब म बेलुका विकल्प भाइलाई लिएर सट्ट झर्छु अनि त्यसपछि लिएर जाउँला भन्ने मलाई लाग्यो। कहाँ गएर घर जान लाग्यो?
मैले काठमाडौँबाटै आएको हो। होइन, मसँग मान्छे थियो त्यही भएर हो। म कति 10 बजेतिर निस्केको थिएँ होला। अनि घर गएर कहाँ हो अब, कता जाने तलतिर? आज चाहिँ कति भयो चलाउनु थाले? कता कता जान्छ? अल नेपाल हो? ठिक छ, म नि 2-3 महिनापछि आउँछु होला गाडी नै चलाउन। एक दिन हिँड्नुपर्छ मजाले। ल दिपक भाइ रहेछ होइन। अनि दिपक भाइले चाहिँ अहिले यो गाडी चलाउँदो रहेछ। मलाई नि अनि गाडीमा 1-2 महिना हिँड्न चाहिँ मजा मन लागेछ क्या। गाइस आजमघाटबाट म मासतिर आउन लागिसकेँ। हातमा सुनको बालो पानी दर्किन थाल्यो, हातमा सुनको बालो पानी पर्न थाल्यो, अब यो भएपछि बत्ती जाने पालो, जानी भए जम्माया। हे गाइस पानी पर्यो, भिजायो पनि यस, अनि गर्मी गर्मी भइरहेको थियो, एकदम शीतल पनि आयो, आउन चाहिँ आनन्द पनि आइरहेछ। तर कुरो जे गर्छ तरले गर्छ। रेनकोट ओढौँ कि नओढौँ, ओढौँ कि नओढौँ बनायो मलाई है। भिज्दा पनि त्यस्तो जाडो चाहिँ मलाई महसुस भएन, यस्तो आनन्द चिल आइरहेछ नि साथीहरू। अनि काठमाडौँतिर चाहिँ अलिकति जाडै हुन्थ्यो नि त पानीमा भिज्दा अलिकति उसतिर, तर यहाँ चाहिँ गर्मी भएको कारणले यस्तो भिज्दा पनि केही हुनै भएको छैन कि, एकदम आनन्दको फिल आइरहेछ। ठिकै छ, म रेनकोट ओढ्दिनँ, मलाई खासै समस्या छैन भिज्ने कुराहरू। ओहो अरू त केही थिएन यार, मेरो ब्यागमा बुक थियो, त्यो बुकहरू चाहिँ नभिजोस्, पानी ठुलो चाहिँ परिसकेको छैन। अरू भनेको त त्यस्तै त्यस्तै नै हो। मेरो गोप्रो सोप्रो भिज्ला भन्ने मलाई टेन्सन छैन, किनकि टोटल्ली वाटर प्रुफ छ। अनि अलिकति फुटेज चाहिँ अब यो पानी लेन्समा लगाएर चाहिँ अलिकति फुटेज चाहिँ नराम्रो आउन सक्छ, धमिलो आउन सक्छ, त्यति नै हो। अरू त कोही बात छैन, मुर्गी के दाँत छैन। अनि पानी चाहिँ कहाँसम्म परेछ भन्दा घरतिरैसम्म नै परि नै रहेछ। ल गाइस पानी चाहिँ परेछ है, जे होस् ठुलो चाहिँ परेको छैन, तर जे होस् भिजाउने पानी परेछ। ल ल ल ल ल ल ल कान्छीको चस्मा कालो। गाइस म मिलनटार क्रस भइसकेँ। अब यहाँबाट लेफ्ट गयो भने चाहिँ यता किरण चोक जाने बाटो पुग्नुहुन्छ भने तपाईँहरू राइट गयो भने चाहिँ यता पिँडा च्याङ्ली लिस्ने फेदी हुँदै तपाईँहरू निस्किन सक्नुहुन्छ मनहरी। र म लेफ्ट लाइन, मेरो घर जाने राइटपट्टि हो, सो म राइटपट्टि नै लागेँ। आजमघाटबाट मासतिर आएपछि जुन चोक छ त्यो चोकमा दुईवटा बाटो पिच छ, त्यहाँबाट राइटपट्टि लाग्यो भने चाहिँ तपाईँहरू यता मनहरी निस्किने बाटो पनि पुग्न सक्नुहुन्छ। लेफ्टबाट नै पुग्न चाहिँ पुगिन्छ, तर कहाँ पुगिन्छ मलाई त्यति जानकारी छैन, किनकि म त्यो बाटो त्यति धेरै मासतिर गएको छैन। यहाँबाट लगभग 10 किलोमिटर जति मासतिर मात्रै गएको छु। र म चाहिँ त्रिशुली नदीलाई दाहिने पार्दै नदीभन्दा मास्तिडाँडाको डाँडो डाँडो र पृथ्वी राजमार्ग र त्रिशुली नदीलाई दाहिने पार्दै त्यही नदीको माथि माथि नै गइरहेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यो तलबाट गुडिराखेको चाहिँ यो पृथ्वी राजमार्गको हाइवे तथा त्रिशुली नदी हो। अनि त्यसैलाई दाहिने पार्दै म बत्तिँदैछु घरतिर। यता चाहिँ पानी अलिकति कम पऱ्यो या रहिसकेको के हुनसक्छ भन्दाखेरि पानी नपरेकै अलिकति पानी परिसकेको रहेनछ, तर तलतिर पानी परिरहेको थियो। अनि यता चाहिँ बाटो पनि खासै भिजेको छैन र म यहाँबाट जाँदैछु। यता फेरि के भयो बाइकको ढुङ्गामा साला कस्तो बाटाभरि ढुङ्गा रहेछ यार, झन्डै लडाइदिएको त्यो बाइकलाई हेर्ने चक्करमा मलाई पनि। तर यस्तो बाटाभरि यस्तो ढुङ्गाहरू चाहिँ पन्छाइदिन पर्ने क्या यार। सम्पूर्ण म के भन्छु भने तपाईँहरूले बाटोमा देख्नु भएको यस्तो ढुङ्गाहरू चाहिँ टिपिदिनु भयो भने चाहिँ अलिकति सजिलो हुन्छ क्या। अनि गाडीहरूले पनि ओड लगाउने काम, गाडी बिग्रेको ठाउँमा ओड लगाउँदा होस् यताउति होस् होइन, यस्तो ढुङ्गा चाहिँ तपाईँहरूले नराखिरहनु होला, हटाइदिनु होला सम्पूर्ण चालक तथा सहचालक मित्रहरूलाई, किनकि एउटा ढुङ्गाले गर्दा नै यहाँ दुर्घटनाको धेरै कुराहरू चाहिँ यसैले उ गर्छ क्या।
यता चाहिँ पानी थोप पनि परेको छैन, जति पर्नु तलतिरै परेको रहेछ। तलतिर पनि त्यस्तो धेरै भयङ्कर ठुलो चाहिँ परेको होइन, तर यता त झन् थोप्पो पनि चुहिएको छैन। ओइ मा ठ्याक्कै साथीहरू, मैले तपाईँहरूलाई एउटा के देखाउन लाएँ भने यो नाली चाहिँ भर्खरै बनेको हो होइन, बनेको धेरै भएको छैन, तर यस तपाईँहरूले देख्न सक्नुहुन्छ बाटो बन्यो भनेर खुसी हुनुपर्ने कारण चाहिँ छैन। यस माथि हल्का मात्रै चाहिँ यो ढलान गरेको रहेछ। यस खाल्टोहरूलाई तपाईँहरूले देख्न सक्नुहुन्छ नेपालको विकास। अब यो रोड पनि यस्तै हो भने टिक्दै टिक्दैन, किनकि अलिकति तल राम्रोसँग ढलान गरेको भए चाहिँ अब यो नाली बलियो हुनपर्ने ठाउँमा यसो सिमेन्टी र बालुवा मात्रै राखिदिएको कारणले प्रायः जसो सबै ठाउँमा तपाईँहरूले देख्न सक्नुहुन्छ। तलदेखि नै म यसो भित्ता भित्ता आइरहेको थिएँ, मैले याद गरेँ सब भल्ले खोलेर नालीको हालत यस्तो बनाइसकेको छ, जहाँ तल नभत्किनु पर्ने ठाउँमा भत्केर सबै बगाएर लगेर ढुङ्गा मात्रै बाँकी छ। अब यसको लागि चाहिँ को जिम्मेवारी हुने हो के हुने हो I don't know, मैले देखाउन पर्ने कुराहरू देखाएँ। अब नेपालको विकास यस्तै नै हो। हेलो गाइस, र गाउँ आइपुग्यो अब खर्कबारी ठ्याक्कै। अब समयले पनि कस्तो प्रभाव पार्छ भने अस्ति नैको भिडियोमा अब यतातिर पुरै विरक्त लाग्दो थियो, हरियाली काहीँ थिएन। अब अहिले यो साउनमा जताततै हरियाली, जता हेऱ्यो उतै रमाइलो। अनि अब साउना त यसै हरियाली त हुने भइहाल्यो, उखानै छ साउना आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ भनेर होइन। बट यस्तो बेला चाहिँ अलिकति मजा हुन्छ क्या, यस्तो ग्रिनरीहरू जताततै देखेर आहा मजा लाग्छ। अरू बेला चाहिँ अब हिउँदा चाहिँ अलि यतातिर केही घाँस सास पनि सब मरिसकेको हुन्छ, त्यो बेला चाहिँ एकदम कस्तो विरक्त लाग्ने हुन्छ। तर अहिले त हरियाली छ जताततै, मजा छ जे होस्। ओइ माई। अनि तर आज ठुलबुवा पनि आउने भन्ने कुरा गरिरहनु भएको थियो र म जहाँसम्म लाग्छ म ठुलबुवालाई लिनलाई पनि झर्न पर्न सक्छ भन्ने चाहिँ लागिरहेछ। अब के हुन्छ त्यसको लागि अहिलेलाई छोडिदिउँ यो कुरा। अब ठुलबुवाले 2 बजीतिर काठमाडौँबाट निस्किन्छु भन्नुहुन्थ्यो, अब आउनुभयो भने म लिन चाहिँ जानै पर्ने हुन्छ। त्यही हो साथी। ओहो यहाँ त खाल्टो पो रहेछ यार, सब सुन्छ है के हो यार। यहाँनिर चाहिँ अलि बाटो खत्तम रहेछ यार। के भने खत्तम बनाइदियो यार, जुत्ता र पाइन्ट त यहाँ आएपछि लास्टै हिलो बनाइदियो त्यो खाल्टामा बाइकले उ गरेर। तत् मासाला यस्तो छ भन्ने नै थाहा थिएन। ज्याकेट पनि झरेछ, कपडा धुनै पर्ने बनाइदियो। अनि भयो त अब हो। खै दिउँसोतिर आउने भन्दै थियो अरे दाइलाई, अब कतिखेर हो गाडीमा होला। कसलाई?
कतिखेर गयो र? अब जाने होला नि। पानी हाले हो?
छैन।
अँ।
एउटा एउटा कुरो गर्छ कान्छा, अर्को अर्को कुरो गर्छ। अब त्यो द्वारिन कान्छीको नियम चाहियो अरे वडामा।
त्यो बत्तीलाई होला।
त्यो बत्ती त्यो घरमा त्यसो द्वारिन कान्छी त्यसो गर्छ।